के छ हौ अनि साथीहरू, गलेको हो? ढोकाबाट नछिर्ने हो भित्र। लगायत आज चाहिँ हामी छुक्सोतिर जाँदैछौँ होइन घुम्नुलाई। अब त्यहाँ के कस्तो हुन्छ हामीले चाहिँ भिडियोमा देखाउनेछौँ। यो गाडी स्ट्यान्ड चाहिँ यहाँ हो, यो सानो मिनी गाडी स्ट्यान्ड हो, यहाँबाट चढ्नु लागेको। मेरो त मेनु नै हो, तर हाम्रो एरियातिर धेरै एग्रिकल्चर छ। यो हेर्नु कोरियाको घरहरू हेर्नु, यो एउटा घर चाहिँ दामी रहेछ। पहाडै पहाड छ कोरियामा त जता पनि। अहिले ठ्याक्क यहाँ एउटा सानो पहाड छ र घुम्न आएको भनेको अघि होइन मैले, तर घामले यस्तो तातो भयो नि हेर्नु त ल। हामी ऊ परबाट हिँड्दै आएको है, पसिनै पसिना भइसक्यो यहाँ हेर्नु। अति घाम भयो, हामी त गाडीको किनार किनारमा शीतल ताप्दै हिँड्दै थियौँ, त्यो पनि सकियो। हात पोलेर त्यस्तै घामले यार, यो त खतरा छ कि क्या यहाँको घाम त यार। आमामा हेर्दा ल, सास बढेर त्यस्तै। ओ हल्का यहीँबाट देखिने भ्यू हो क्या त्यो?
ऊ यहाँ छ त।
ल यो हेर्छु म। ल चुक्सुसानसङ भन्ने ठाउँ चाहिँ यही हो है। ए आउनु पनि यहीँ आएको, यहीँको लोकेसन देखाएको रहेछ। हामी त्यो माथि जानु लागेको। यहाँबाट कस्तो देखिन्छ तपाईँलाई म देखाउँछु ल। चुक्सुसानसङ भनेको यही हो होइन। यहाँबाट देख्ने ठाउँहरू चाहिँ यस्तो छ। आमामा सहर हेर्नु, अलिकति सहर देखिन्छ। वाह, ढुङ्गामाथि चढेर खिचिदिन्छु म त। आमा यति ठाउँ रहेछ हेर्नु त ल। यो त बबाल देख्यो होला है। ए यही ठाउँ आएको हामी होइन, देख्नु चाहिँ केही देखिँदैन रहेछ। यहाँबाट अलिकति दृश्य देखिने रहेछ होइन, यो समतल र गाउँहरू। अब जाने चाहिँ कहाँ हो थाहा छैन, ऊ माथि जाउँ भन्दैछ केटाहरूले, यता माथि। हामी चाहिँ त्यतिर जाँदैछौँ। अरूभन्दा पनि घाम चाहिँ लास्टै लाग्यो क्या आज मलाई लागेको हो कि होइन, घाम चाहिँ लास्टै तातो लाग्यो। आम्मामा, केटाहरूले पनि यहाँ मलाई पर्खिरहेछ होइन, त्यहाँ हेर्नु रुमिरहनु भएको छ। पानी भयो भने पौडी खेल्नुहुन्थ्यो यार। ल हामी चाहिँ फाइनल्ली छेउछाउ आइजमा जस्तो छ। मलाई चाहिँ मुख धुनु मन लाग्यो। यो पानी छ कि? ओहो पानी रहेछ। आम्मा, यस्तो पानी देख्दा त बब्बल लाग्छ यार मलाई। ल हेर्नु यहाँ पानी। ऐ मुख धोइदिन्छ। मा ओ my God, organic पानीले मुख धोइदिउँ न होइन, मुख पनि धोइयो। अब हामी जाँदैछौँ। आया यस्तो उकालो बाटो छ नि, सास बढ्यो नि त। हो यार, तर यहाँको अक्सिजन चाहिँ बब्बल छ नि त होइन। त्यहाँबाट यस्तो लाउँदै लाउँदै गएर यहाँ गेट बनाएर त्यहाँबाट यता यता। आमा, त्यो बत्ती कस्तो दामी बत्ती राखिदिएको। यता पनि जाने बाटो रहेछ अझै। हो हामी ल हेर्ने अगाडि देखेको गेट चाहिँ यही हो। ल यहाँ गेटमा बस्नु। ल गेटबाट चाहिँ के देखिन्छ होइन। बब्बाल रहेछ यार, मलाई चाहिँ दामी लाग्यो। ल हेर्नु कस्तो बबाल ढुङ्गा हेर्नु न। आमा, कत्रो कत्रो ढुङ्गा नि मिसिनले काटेको होला है। बा ए हो यार। ल my God, बब्बाल यार। हेर्नु यता भर्याङ रहेछ, काटेर फेरि ठिक्क बनाएको रहेछ। ल ल ल घुम्ने ठाउँ त बब्बाल रहेछ यार। के छ हौ अनि साथीहरू, गलेको हो? ढोकाबाट नछिर्ने हो भित्र। केटाहरू त तलै छ, म चाहिँ माथि जानु लागेको है। आमामा हेर्नु नजारा, तलतिरको नजारा कस्तो बबाल देखिँदैछ। हो गदालाई यस्तो फ्री ठाउँ पाउँदा रमाउँदैन होला भनेको। आमामा वाह, मेरो लागि त यस्तो ठाउँ त बब्बाल हो क्या। ओ my God, आमा हेर्नु त बाटो त अझै उतै छ त। उफ आमा, काटेर घाँस काटेर फेरि बब्बाल बनाइदिएको रहेछ। आया कत्रो सास बढेको यार, नेपाली नै हो त। ल हेर्नु यहाँ माथि। बा कस्तो बबाल देख्यो यार। आमा ल वो ओ my God. ल हेर्नु यहाँदेखि कहाँसम्म देखिन्छ हेर्नु ल। यहाँ हल्का छेल्यो होइन। ए ओ my God, बब्बाल यार, बबाल चाहिँ लास्ट बबाल लाग्यो। हेर्न हामी आउने सहर चाहिँ यही हो। बब्बाल हाइवे पनि देखिरहेछ। यहाँ चाहिँ यस्तो रहेछ कि ढुङ्गाको होइन। आमा यस्तो बबल रहेछ नि त नि। ल हेर्नु त, वो कस्तो दामी हावा यार। यत्रो बेर सास बढिन्जेल कुदेको त अहिले पो फाइदा भयो। आमा बब्बाल देख्यो यार। ल कसम यार, यता त धेरै पर जाने ठाउँ रहेछ। हेर्नु त गएको गएकै छ त यार बाटो त। ल हेर्नु यहाँबाट देखिने दृश्य चाहिँ यस्तो छ। ओह आमामा बबाल लाग्यो यार मलाई त। वाह बब्बा लाग्यो क्या आज मलाई। गधा नै भइएको थियो नि त यार। कम्पनीमा काम गर होइन, खालि काम गर, बल्ल बल्ल फुर्सद भएर यसरी घुम्नु पाउँदा त कसम जेलबाट निस्के जस्तै लाग्यो। म त माथिसम्म कुदिन्छु यार। अहिले त सम्म आएको छ होइन, अब गोजीभरि पाठ पूर्जा बोकिरहेको छ कि फेरि। ओ my God, आमा ओ आमा यसमा ठोक्यो यो, आयो आयो, यसमा कस्तो मिठो कस्तो मिठो ठोक्यो। ओह ब्याट्री पनि झऱ्यो यार। ओ my God, last दुख्यो यार। एनिवे दुखोस् खुनाओस् बाल भएन, अब म मस्त घुम्छु। बा यार यस्तो भ्यूहरू देख्दाखेरि बाब्बा लाग्छ क्या मलाई। आमा जे कुरा पनि परबाट निहाल्नु पायो भने एकदम ह्याप्पी लाग्छ। ल म चाहिँ अब यो माथिको डाँडा जाँदैछु होइन। डाँडा चाहिँ कस्तो छ भन्नुहुन्छ नि, त्यहाँ हेर्नु त खतरा रहेछ नि त। त्यहाँबाट पनि अझै उँभो जाने बाटो रहेछ।
आमा ल यार, हाम्रो कम्पनीबाट नजिकै थियो होइन, थाहै थिएन क्या यस्तो ठाउँ छ भनेर। हामी पर्खाल चाहिँ यस्तो छ। ओ my God, ए वाह, हिँड्नु पाउँदा त स्वर्ग हो कि मेरो लागि त, हेभन। आमामामा कस्तो दामी देखेको यार, हेर न होइन, बवाल छ नि होइन। ए ओ my God, यता झन् के छ यार, यहाँ झन् त्यताको भन्दा कमी दृश्य चाहिँ छैन जस्तो छ कि। वाह हेर न बाटो, आज बब्बाल भयो यार मलाई त कसम। ओ my God, यता झन् दामी रहेछ यार। आमा हावा चलेको हेर न यहाँ, हेर न यहाँ। ओ my God, मलाई त कसम बब्बाल लाग्यो यार आज त। ए यता हेर्नु त, साथीहरू त कहाँ छोड्यो छोड्यो। अब यहाँबाट चाहिँ के देखिन्छ हेरौँ न फेरि, यहाँबाट त पहाडै पहाड मात्रै देखिन्छ जस्तो छ। ओ तर पर त्यो जङ्गल रहेछ, ए गाउँ रहेछ। हेर्नु ढुङ्गाको पर्खाल, नेपालमा ढुङ्गा बोकेर के गर्नु भन्थ्यो होइन, यस्तो पर्खाल लाग्यो भइगयो नि होइन। कस्तो बबाल पर्खाल लाग्यो हेर्नु न होइन, बब्बाल पर्खाल लाग्छ नि होइन। नेपालमा पनि यसरी पर्खाल लगाएर ढुङ्गा बोकेर बब्बाल घुम्ने बनाइदियो भने त बब्बाल हुन्छ नि त होइन। कसम मलाई त लास्ट इन्जोय भयो आज, पुरै 1 करोडको औषधि खुवाए जस्तै फिल भइरहेछ। आमा ओ my God, भयो यार, यहाँ अगाडि हेर्नु न, बा कस्तो बबाल बनाइदिएको छ क्या बाटो। फेरि हावा हेर्नु न, हावा, वो नेचुरल हावा, कसम यार। म त आज एक्लै बोले बोलै छु है, हल्ला गरे गरेको छु। आमामा कहाँ पुग्छु थाहा छैन मलाई, केटाहरू कहाँ छोडियो, कहाँ हो कहाँ छोडिएछ। आमामा अगाडि हेर्नु न अगाडि, ए आमा यार कस्तो दामी ठाउँ के, बा कसम यार। भोलि पनि आउँछु यार म त, एक्लै भने पनि आउँछु। यताबाट अगाडि के देखिन्छ होला, त्यस्तो फिल भइरहेको छ कि। बा मस्त भयो क्या मलाई आज, घामसाम बाल भएको छैन है, यति गोरो हात डढेर पुरै ब्ल्याक भइसक्यो, पसिनै पसिना भइसक्यो। मलाई त बाल लागेको छैन, हिँडेको हिँडेको छु यार। ओ my God, आज लास्ट दामी ट्रिप लाग्यो यार मलाई चाहिँ। तपाईँहरूलाई हेरेर कस्तो लाग्छ होइन, यताबाट पनि आउँदो रहेछ सर्टकट। आमा ल अहिले यता एक राउन्ड लागेको छु यार म त। हेर्नु ए कस्तो बबाल ठाउँ छ हेर्नु न होइन, वाह यस्तो दामी ठाउँ छ अनि। वाह हेर्नु त, आमामा यहाँबाट लड्ने सम्भावना छ भनेर यहाँ उयसमा लेखिदिइरहेको रहेछ बोर्डमा। अब यहाँबाट के देख्छ ल, वाह हाम्रो कम्पनी गाउँ पो देखिँदो रहेछ यहाँबाट त। वाउ आमामा यो बाटो त वरिपरि घुम्ने रहेछ नि त। ल यहाँबाट देखेको चाहिँ यति नै रहेछ ल, परबाट धेरै देख्ने रहेछ। ए अब जाने यता हो। आमा म त घामले डढेर लास्ट पोलिसक्यो यार। अब म उतै जाँदैछु होइन साथीहरू भेट्नु। बब्बा लाग्यो यार मलाई, बब्बा लाग्यो ल साथीहरू है, यो भिडियो चाहिँ बब्बा लाग्यो मलाई। आया my God, आयो आज त खुट्टा त फ्र्याक्चरै भइन्छ जस्तो छ यार, तर केही छैन, मलाई मस्त फिल भइरहेछ। हेर्नु न यो।
यो रुख हेर्नु न यहाँ कस्तो मजाले, वाह होइन, कस्तो दामी छ, वाह। ल यहाँबाट देखिने ठाउँ चाहिँ फेरि यस्तो रहेछ है। आमामा, यो चाहिँ अर्कोपट्टि हो होइन। यो रुख त फेरि एक्स्ट्रा रुख रहेछ, यसलाई पुरै बारेर घेरेर राखेको रहेछ, के हो खास होइन। वाह यार, आमामामा, ल यार मस्त रहेछ यार यहाँबाट पनि देख्ने ठाउँहरू चाहिँ। ल हेर्नु त, यता चाहिँ के हो थाहा भएन होइन। भयो यार, शीतल ताप्दिउँ न। आमामा यार, हामी जाने त्यहाँ हो हाम्रो घर चाहिँ। यता यता बस आउँदै यता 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 यताबाट बस चढेर आएको हामी। आमामा। ल गाइस, अब आजको भिडियो चाहिँ यहीँसम्म हो होइन। यही हेर्न आएको, हेऱ्यो, घामले पनि अति भयो होइन, पानी तिर्खा लागेर पनि अति भयो। अब घुम्न आएको मेन विशेष भनेको यही हेर्न लागेको। यहाँबाट यस्तो बबाल देखिरहेछ है, अलिक घाम भएर अलिक नराम्रो देख्यो होला। ए यतापट्टि हेर्नु कस्तो दामी देखेछ आकाश हेर्नु, बा गाउँघरहरू सबै हेर्नु, यो सबै एग्रिकल्चर छ क्या यतातिर चाहिँ। अब आजलाई यति नै होइन, यो भिडियोमा चाहिँ यति नै हो। तिर्खाले अनि भोकले लास्ट भयो है, घाम त्यस्तै भएको छ। ल आजलाई यति नै है त गाइस।